Hello everyone, this is Safal Chamling. सधैँ चाहिँ आज पनि म तपाईँहरूमा चाहिँ एउटा इन्फर्मेटिभ पोडकास्ट लिएर उपस्थित भएको छु। वेल, आजको मेरो यो पोडकास्टमा चाहिँ तपाईँहरूलाई चाहिँ डेनमार्कको सिजनल भिसाको बारेमा चाहिँ अथेन्टिक जानकारी दिन गइरहेको छु। किनभने नेपालबाट चाहिँ धेरै साथीहरूले अथवा नेपाल बाहिरका धेरै साथीहरूले चाहिँ डेनमार्कमा चाहिँ सिजनल भिसामा आउन सकिन्छ अरे र सिजनल भिसामा आएपछि त्यसलाई चाहिँ फेरि भिसा एक्सटेन्ड गर्न मिल्छ कि मिल्दैन, अर्थात् सिजनल भिसामा आउनको लागि कहाँनिर कसरी सम्पर्क गर्न सकिन्छ भन्ने कुरा चाहिँ सोधिराख्नु भएको छ। सो उहाँहरूकै क्युरिजहरूलाई चाहिँ मैले किप इन माइन्ड गरेर चाहिँ यो पोडकास्ट बनाउँदैछु। वेल, डेनमार्कमा चाहिँ सिजनल भिसामा चाहिँ मान्छेहरू ल्याउँदैनन्। मैले यसै तपाईँहरूकै क्युरिजलाई चाहिँ मैले किप इन माइन्ड गरेर चाहिँ मैले यहाँको यही कुराहरूलाई ह्यान्डल गर्ने डिपार्टमेन्टमा कल गरेर पनि बुझेको थिएँ सिरीमा, र उनीहरूले पनि सिजनल भिसाको बारेमा चाहिँ उनीहरूलाई थाहा छैन अरे र सिजनल भिसामा चाहिँ डेनमार्कमा ल्याउँदैन उहाँहरूले भन्नुभयो अफिसियल्ली नै। सो सिजनल भिसामा चाहिँ लाने भनेको चाहिँ मैले सुनेको चाहिँ युकेमा मात्रै हो र त्यसैलाई चाहिँ मान्छेहरूले चाहिँ अब दलाल गर्नेहरूले चाहिँ मान्छेहरूलाई ढाँटेर झुक्क्याएर चाहिँ पैसा खानुको लागि चाहिँ डेनमार्कको नाम बेचेर चाहिँ अहिले सिजनल भिसामा डेनमार्क पठाउने भनेर चाहिँ पैसा लिइरहेको, मान्छेहरूलाई अल्मल्याइरहेको थाहा पाएँ। सो तपाईँहरू चाहिँ यी भ्रमहरूमा चाहिँ नपर्नु होला। डेनमार्कमा चाहिँ सिजनल भिसामा चाहिँ मान्छेहरू ल्याउँदैनन्, कामदारहरू, वर्करहरू। सो त्यस्तै डेनमार्कमा वर्क भिसामा आउनु पनि एकदमै एकदमै त्यो चाहिँ 99% चाहिँ अथवा 99.5% चाहिँ तपाईँहरूको त्यो पोसिबलै छैन, 0.5 चाहिँ पोसिबल हुनसक्छ। र तपाईँहरू चाहिँ डेनमार्कमा चाहिँ यदि वर्क भिसामा आउन चाहनुहुन्छ भने चाहिँ यी क्याटेगोरीहरूमा हुनुहुन्छ भने चाहिँ तपाईँहरू चाहिँ आउन सक्नुहुन्छ। बट then तपाईँहरूले चाहिँ यहाँनिर कसैसँग कन्ट्याक्ट गरेर चाहिँ तपाईँहरूले चाहिँ यहाँको कन्ट्याक्ट लिनुपर्ने हुन्छ, जसले चाहिँ तपाईँहरूलाई कामको कन्ट्याक्ट दिएर चाहिँ त्यहाँबाट चाहिँ तपाईँहरूले भिसा एप्लाई गर्नुपर्ने हुन्छ। जस्तो performers or artist including singer, musician and conductors भनेको छ। पहिलो क्याटेगोरीमा चाहिँ अब गायकहरू, म्युजिसियनहरू अनि कन्डक्टर्सहरू चाहिँ आउन सक्नुहुनेछ, आर्टिस्टहरू, पर्फर्मर्सहरू। अनि त्यस्तै गरेर चाहिँ दोस्रो क्याटेगोरीमा चाहिँ के छ भने प्रोफेसनल एथलेट्स अर कोचेस, जस्तो अब यहाँको ठुलो क्लबहरूमा, जस्तो यहाँनिर चाहिँ कोपनहेगन फुटबल क्लब भन्ने छ होइन, यहाँको क्लबहरूमा तपाईँहरूले अब कोच गर्नको लागि त्यस्तै तपाईँहरू चाहिँ एकदम हाइली स्किलफुल हुनुहुन्छ भने चाहिँ तपाईँहरू अथवा राम्रो प्लेयर हुनुहुन्छ भने र यहाँको क्लबले चाहिँ तपाईँहरूलाई पत्यायो भने तपाईँहरू चाहिँ यहाँको कन्ट्याक्ट गरेर आउन सक्नुहुन्छ। जस्तो सावित्रा भण्डारी चाहिँ अहिले फ्रान्सको लिगमा चाहिँ, लिग वानमा चाहिँ खेलिरहेको छ। सो त्यसरी चाहिँ तपाईँहरू आउन सक्नुहुन्छ। अनि त्यस्तै गरेर चाहिँ तपाईँहरू स्पेसलाइज्ड सेफ्स भनेको छ। स्पेसलाइज्ड सेफ्स भनेको चाहिँ जस्तो तपाईँहरू चाहिँ कुनै फिल्डमा चाहिँ एकदमै स्पेसल हुनुहुन्छ, तपाईँहरू चाहिँ हाइली स्किलफुल हुनुहुन्छ र यहाँ डेनमार्कको कुनै पनि रेस्टुरेन्टहरूमा, होटलहरूमा चाहिँ तपाईँहरूले कन्ट्याक्ट गरेर तपाईँहरूलाई चाहिँ कन्ट्याक्ट त्यो होटल अथवा रेस्टुरेन्टले कन्ट्याक्ट दियो र तपाईँहरूको भिसा प्रक्रियामा उनीहरूले तपाईँहरूलाई सहयोग गर्यो भने तपाईँहरूले भिसा एप्लाई गरेर डेनमार्क आउन सक्नुहुन्छ र काम गर्न सक्नुहुन्छ। अदरवाइज चाहिँ तपाईँहरू चाहिँ डेनमार्क आएर काम गर्न वर्करै भएर आउन चाहिँ तपाईँहरूलाई पोसिबल छैन। यसरी तपाईँहरू चाहिँ स्पेसलाइज सेफ नै यही थ्री क्याटेगोरिजमै पर्नुभयो भने पनि तपाईँहरू चाहिँ यहाँको रेस्टुरेन्ट अथवा होटल, यहाँको अब जस्तो फुटबल क्लब, जस्तो यहाँको अनि त्यहाँ त्यस्तै गरेर चाहिँ यहाँको ब्यान्डहरू त्यस्तोहरूसँग चाहिँ तपाईँहरूले चाहिँ अथवा यहाँको थिएटरहरूमा तपाईँहरूले कन्ट्याक्ट गरेर चाहिँ तपाईँहरूले चाहिँ त्यहाँबाट कन्ट्र्याक्ट लिएर चाहिँ उनीहरूले तपाईँहरूलाई कन्ट्याक्ट दियो र तपाईँहरूलाई भिसा प्रक्रियामा चाहिँ सहयोग गर्यो भने चाहिँ तपाईँहरू चाहिँ डेनमार्क आएर काम गर्न सक्नुहुन्छ। अदरवाइज चाहिँ गाह्रै हुन्छ। मैले नै अघि नै भनिहालेँ, यसरी डेनमार्कमा आएर काम गर्नु भनेको चाहिँ तपाईँहरू 99.5% चाहिँ पोसिबल छैन। र सिजनल भिसा चाहिँ एउटा हल्ला मात्रै हो, त्यो भ्रम मात्रै हो। तपाईँहरू त्यो भ्रममा नपर्नु होला। यदि तपाईँहरूले चाहिँ कसैलाई सिजनल भिसाको लागि पैसा दिनुभएको छ भने पैसा फर्काउनु होला। अनि तपाईँहरूको टाइम एकदमै इम्पोर्टेन्ट हुन्छ, किनभने यही टाइममा जस्तो अब मान्छेहरू यही टाइमलाई युटिलाइज गरेर कोही अब संसारकै धनी बनेको छ, कोही अब के भएको छन्। So time is important for everyone. So तपाईँहरूले चाहिँ यसलाई चाहिँ ध्यान गरेर चाहिँ ध्यानमा राखेर चाहिँ तपाईँहरू चाहिँ अगाडि बढ्नुहोला। सो आजको यो मेरो पोडकास्टमा तपाईँहरूलाई सिजनल भिसा र वर्किङ भिसाको डेनमार्कको बारेमा जानकारी दिँदै आजको मेरो यो पोडकास्टबाट चाहिँ म बिदा हुन चाहन्छु। Thank you so much. Thank you for watching.